नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। उपसभामुख राणालाई हटाउन कंग्रेस सभापति देउवाले खोजे महामन्त्री र शेखर कोइरालाको साथ। राज्य व्यवस्था समितिको सभापति इतर पक्षलाई सभापति छान्न भदौ 11 गते निर्वाचन।
माओवादीमा नेतृत्वको विवादले उत्कट स्वरूप लिँदा विप्लवसँग अध्यक्ष प्रचण्डको अर्थपूर्ण भेट। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन जोड, वामदेवको आगमनले नेकपा यसमा विचलित।
नेपाली महिलाहरूको प्रमुख चाड हरितालिका तीज भोलि। आज राति दर खाएर रमाइलो गरिँदै पशुपतिनाथमा व्यवस्थापनको तयारी पूरा। बिहान 3 बजेदेखि चारै ढोका खोलिने।
गाजा स्थित अस्पतालमा इजरायलले गरेको हवाई आक्रमणमा 5 पत्रकारसहित 20 जनाको मृत्यु। घाइतेहरूको उपचारमा खटिएका चिकित्सकमाथि पनि आक्रमण भएको रेड क्रसको दावी।
र साफ अन्डर 17 च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेकाहरूमध्येबाट 35 खेलाडी छानिए। छनौट प्रक्रिया अन्तिम चरणमा। प्रतियोगिता आगामी सेप्टेम्बर 15 देखि श्रीलङ्कामा हुने।
अब समाचार विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले नेपाली कंग्रेसले 84मा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अगाडि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता हप्तामा आलो पालो प्रधानमन्त्री बन्ने कुरा सम्झाउने गरेको उल्लेख गर्दै थापाले पद छोड्लान् कि नछोड्लान् भन्ने अन्यलमा बस्न नहुने बताउनुभयो। उहाँले पार्टीको नीति र सिद्धान्त अनुसार अघि बढेर सबै खाले लोभ र डर त्याग्न नसके पार्टी संगठन कमजोर हुनेप्रति सबै सजग हुनुपर्नेमा जोड दिनुभयो।
अलि पछाडि चाहिँ यो आलो पालो आलो पालो भनेर चाहिँ हप्तामा एकपटक प्रधानमन्त्री केपी ओलीले जुन भन्नुहुन्छ नि, हामीले बिर्से पनि सम्झाउनुहुन्छ नि हामीलाई, म छोड्छु छोड्छु भनेर। उहाँले छोड्नु होला कि नछोड्नु होला भन्ने कुराबाट अलमल मुक्त हुनुपर्छ। आफ्नो कर्म गर्ने। नेपाली कङ्ग्रेस पार्टी यो बेलामा यो पार्टीको धर्म के हो, त्यो धर्मलाई निर्वाह गर्नेको लागि हामीले गर्नुपर्ने कर्म के हो भन्ने कुरा, त्यो डर लोभ सबै कुराबाट मुक्त भएर गऱ्यो भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्छ। जसरी हामीले योभन्दा पहिला हामीले गरेर आयौँ, हामीले विभिन्न चरणमा गरेर आयौँ। पार्टीको कार्यकर्ताको सन्दर्भमा पनि त्यही हो। हामी पार्टी राजनीतिमा किन लागेको? हामी समाजको बृहत्तर हित गरौँ भनेर लागेको।
महामन्त्री थापाले पार्टीभित्र पठन संस्कृतिको विकास गर्नको लागि साहित्यकारहरूलाई उत्प्रेरित गर्नुपर्ने धारणा समेत राख्नुभयो। गुट छोडे पनि लेखन कार्य नछोड्न उहाँले कार्यकर्ताहरूमा आग्रह समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कट र चुनौतीबाट गुज्रिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयक विचार गोष्ठी कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले कम्युनिस्ट पार्टीहरूमा मात्र नभई हालको राजनैतिक परिस्थिति सबै राजनैतिक दलहरूको लागि चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभयो। राजनैतिक सङ्कट र चुनौतीहरूको सामना गर्नको लागि पार्टीका प्रत्येक नेताहरूले सार्वजनिक कार्यक्रमहरूबाट आम नागरिक र कार्यकर्ता सकारात्मक सन्देश दिनुपर्ने उहाँले बताउनुभयो।
पन्छाउँदै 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 हामी निरन्तर अगाडि बढिरहेका छौँ। त्यसो हुनाले त्यसको सामना गर्ने आँटका साथ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो पार्टीभित्र पनि समस्याहरू छन् र हाम्रो पार्टीभित्रका सामु पनि धेरै राम्रा अवसरहरू पनि छन् र यो पार्टीभित्र काम गर्ने साथीहरू पनि छन्। त्यसो हुनाले पार्टी अफिसमा मात्रै धाउने कुरा मात्र होइन, यही कुरा।
नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै आलोचना गर्नुभएको छ। पार्टीका सबै शीर्ष नेता राजधानी उपत्यकामा मात्र रहने प्रवृत्तिका कारण पार्टी संगठनलाई कमजोर बनाएको उहाँको भनाइ छ। उहाँले पार्टीका सबै सदस्यहरूलाई कुनै न कुनै जिम्मेवारी तोक्नुपर्नेमा जोड दिनुभयो।
के छ कस्तो छ त्यो सबै मलाई थाहा छैन। नराम्रो पनि हुन सक्छ मैले बोलेको, तर नराम्रो नमानिदिनु होला तपाईँहरूले।
मैले नेता जति जति पटक म आउँछु सबै यहीँ हुनुहुन्छ। काठमाडौँ भेलीभित्र एकीकृत समाजवादी पार्टीका नेताहरू हुनुहुन्छ। अब यस्तो चाहिँ अवस्था भएपछि तल त निश्चय पनि नेता छैनन् तल्लो तहमा भन्ने मलाई लाग्यो हुनाले यति धेरै नेताहरूलाई साथमा लिएर।
कम्युनिस्ट पार्टीहरू सिद्धान्त बिना चल्न नसक्ने उल्लेख गर्दै उहाँले अन्तर्पार्टी सङ्घर्ष आवश्यक रहेको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताले मुलुकलाई विभाजित गर्ने काम गरेको टिप्पणी गर्नुभएको छ। काष्ठमण्डप संवाद समापन समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्दै उहाँले मुलुकभित्र राष्ट्रिय सहमति सुनिश्चित नगरिकन गरिएको एमसीसी सम्झौताले मुलुकलाई विभाजित गरेको टिप्पणी गर्नुभएको हो। कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दा संसदलाई पूर्व जानकारी दिनुपर्ने व्यवस्था संविधानमा नै उल्लेख गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौताहरू सत्ताधारीहरूको लक्ष्य र चलखेलको विषय बन्न दिन नहुनेमा जोड समेत दिनुभयो। एमसीसी जस्ता सम्झौताहरू मुलुकको घातक हुने उल्लेख गर्दै उहाँले यस्ता सम्झौता हुनबाट मुलुकलाई हर ढंगले जोगाउनु पर्ने तर्क गर्नुभयो। संवादका निष्कर्ष सार्वजनिक गर्दै उहाँले कुनै पनि अन्तर्राष्ट्रिय सम्झौताहरू दबाव र धम्कीमा नभई बराबरीका आधारमा गर्नुपर्नेमा जोड दिनुभयो।
सुनिश्चित गरेर मात्र गर्नुपर्छ। यस्ता सन्धि सम्झौता गर्दा संसदलाई पूर्व जानकारी दिनुपर्ने व्यवस्था संविधानमा नै उल्लेख गरिनुपर्छ। अहिलेसम्म गरिएका कैयौँ सहमति सम्झौताहरूले आफ्नै मुलुकलाई विभाजित गर्ने काम मात्र गरेको छ। एमसीसीले पनि मुलुकलाई विभाजित गरेको छ। यस्ता सम्झौता गर्दा राष्ट्रिय सहमति अनिवार्य शर्त हुनुपर्छ। सत्ताधारीहरूको लक्ष्य र चलखेलको विषय बन्न दिनु हुँदैन।
अब बाँकी समाचार। हरितालिका तीज व्रतको तयारी स्वरूप सनातन धर्मावलम्बी महिला आज दर खाँदैछन्। भाद्र शुक्ल तृतीयाका दिन निराहार उपवास बस्नुपर्ने भएकाले द्वितीयाका दिन बेलुकी दर खाने परम्परा छ। दरका लागि माइतीले आफ्ना चेलीलाई बोलाउने वा लिन जाने चलन छ। विशेष गरी दिदीबहिनी जम्मा भई रातिसम्म रमाइलो गर्ने र उपलब्ध भएसम्मका खानेकुरा खाने परम्परा छ। कर्म घरमै रहेका महिलाले पनि परिवारका सदस्यसँगै दर खाने गर्छन्। भोलिपल्ट व्रत बस्नुपर्ने भएकाले दरका रूपमा सात्विक पदार्थ खानुपर्छ भन्ने मान्यता छ। विशेष गरी दुधबाट बनेका खीर ढकनीका साथै चाम्रे, सेलपुरी, पुवा र गुदपाकका साथै फलफूल खाने चलन छ। त्यस्तै तीज पर्वमा भक्तजनको भिडलाई व्यवस्थित गर्न पशुपति क्षेत्र विकास कोषले तीजको तयारी र पशुपतिनाथ मन्दिरमा व्यवस्थापनको तयारी पूरा गरेको छ। भक्तजनहरूका लागि बिहान 3 बजेदेखि नै चारै ढोका खोल्ने तयारी गरिएको छ। कोषले पत्रकार सम्मेलन गर्दै मेला अवधिभर पशुपति क्षेत्रलाई पूर्ण रूपमा सवारी निषेधित क्षेत्र बनाउनका लागि ट्राफिक तथा पार्किङको व्यवस्थापन मिलाएको छ। पत्रकार सम्मेलनमा बोल्दै कोषका सदस्य सचिव सुभाष चन्द्र जोशीले उमाकुण्ड, दक्षिणामूर्ति, महास्नानघर, पश्चिम भुवनेश्वरी गौशाला र बनकाली क्षेत्रको दर्शन मार्गमा कुनै पनि साधारण सवारी प्रवेश गर्न नपाउने व्यवस्था गरिएको बताउनुभयो। पार्टीभित्रैबाट सरकारका काममा असहयोग बढेपछि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा आफ्नै नेतालाई फकाउन लागेका छन्। फलत उनले डाक्टर शेखर कोइरालादेखि महामन्त्रीसँग समेत भेट गरेका छन्। तर अर्कोतर्फ उनकै समूहका सात भाइ पनि उत्तराधिकारीको खोजीमा सक्रिय छन्। यस्तोमा एकातिर टाल्दा अर्कोतिर भ्वाङ पर्ने अवस्थाका बीच देउवाले कसरी गर्दैछन् त व्यवस्थापन? एक रिपोर्ट।
सधैँ मौन बस्ने र पेलेरै अघि बढ्ने छविका नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा अहिले आफ्ना नेता फकाउन लागि परेका छन्। सरकारमाथि कंग्रेसभित्रबाटै बढी प्रश्न उठ्नु र उपसभामुख हटाउने तयारी समेत विफल हुने अवस्था बनेपछि देउबा बाध्यतामा परेका हुन्। अर्कोतर्फ उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण विपरीत काम गरेको भन्दै कंग्रेस र एमालेका सांसदले हस्ताक्षर सङ्कलन गरिरहेका छन्। तर त्यस कार्यको पार्टीभित्रै इतर समूहका नेता डाक्टर शेखर कोइराला, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विरोध गरिरहेका छन्। यही विवाद मिलाउन भदौ 4 गतेका लागि बोलाइएको प्रतिनिधि सभा बैठकअघि देउबाले पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आफ्नै निवास बुढा नीलकण्ठमा बोलाए। तर दोस्रो दिनको बैठकमा पनि महामन्त्री थापा उपस्थित भएनन्। डाक्टर कोइरालालाई बैठकमा बोलाउन उनका स्वकीय सचिव दिनेश चन्द्र थपलिया मार्फत टेलिफोन गरियो, तर कोइरालाले आफू बैठकमा सहभागी नहुने र देउबासँग छुट्टै बसेर यसबारे कुराकानी गर्ने जानकारी गराए। यसैबीच राज्य व्यवस्था तथा सुशासन समितिको सभापति चयनमा समेत गुटगत व्यवस्थापन गर्नुपर्ने चुनौती थपिएको थियो। यही कारण पहिले शेखरलाई भेटेका देउबाले उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ तथा महामन्त्री द्वय थापा र शर्मालाई समेत बोलाएर छलफल गरे। यसबाहेक रूपन्देही 3 मा हुने उपनिर्वाचनमा बालकृष्ण खाँडले मुख नखोलेसम्म कसैले जित्ने अवस्था छैन। फिल्ड स्टडीबाट समेत कंग्रेस एक भए मात्र चुनाव जित्न सकिने निष्कर्ष प्राप्त हुँदा देउबाले थालेको सुलहको प्रयास यी सबैको उपज मानिएको छ।
एकताको आधार के हुने भन्दा दुई तीनवटा कुरा हामीले ध्यान दिनुपर्छ। एउटा कुरा, कांग्रेस लोकतान्त्रिक पार्टी भएको हुनाले विचारमा फरक हुन सक्छ, पार्टी सञ्चालनको विधि र पद्धतिमा काहीँनिर फरक मतहरू हुन सक्छन्। पार्टीको सैद्धान्तिक अवधारणामा, आदर्शमा, हाम्रा आधारभूत विषयमा हामीहरूका बीचमा कुनै मतान्तर छैन। पार्टीभन्दा बाहिर जब प्रतिस्पर्धा हुन्छ त्यो बेला पार्टी एक ठाउँमा एक ढिक्का भएर एकताका साथ मात्रै उभियौँ भने कांग्रेसलाई कसैले कमजोर गर्न सक्दैन, कांग्रेस कमजोर हुँदैन।
हुन त देउबालाई पत्नी आरजू राणा देउबाको बदनामी समेत भारी परिरहेको छ। यो बीचमा डाक्टर रामेश कोइरालाले होस् या सहसचिव कुमार दाहालले उठाएको प्रश्नले होस्, आरजू घेराबन्दीमा परेकी छिन्। यसले महामन्त्रीहरूको पार्टीभित्रको हैसियत मात्र बाहिर ल्याएन, कंग्रेसबाट मन्त्री बनेकाहरूमाथि आरजूको शासन कस्तो छ भन्नेसम्मको अवस्था समेत छर्लङ बनायो। यो अवस्थामा देउबा पेलेरै जान सक्ने स्थितिमा रहेनन्। अर्कोतर्फ उनकै गुटका नेताहरूले समेत दबाव बढाइरहेका छन्। 15औं महाधिवेशनमा सभापति बन्ने आकांक्षीको लर्को लागिसकेको अवस्थामा सात भाइको समूहले देउसी खेल्दै आफूहरू मध्येबाट उम्मेद्वार घोषणा गर्न देउबालाई दबाब दिइरहेको छ। बीपी कोइराला पुत्र डाक्टर शशाङ्क कोइराला, गणेशमान सिंह पुत्र प्रकाशमान सिंह र गजेन्द्र नारायण निधि पुत्र विमलेन्द्र निधिको यो अभियानमा गत चैत 16 गते अरू 4 नेता पनि थपिए। अब यो समूहमा कंग्रेस प्रजातान्त्रिक हुँदा पार्टीको कार्यवाहक सभापति चलाइसकेका गोपालमान श्रेष्ठ, कृष्ण सिटौला, प्रजातान्त्रिक कंग्रेसका महामन्त्री विजय गच्छेदार र सहमहामन्त्री तथा प्रवक्ता डाक्टर प्रकाश शरण महत थपिएका छन्। यसरी चौतर्फी घेरिएका देउबाको अवस्था कस्तोसम्म बन्यो भने उनको पक्षमा बोलिदिन नेकपा एमालेका महासचिव नै अघि सर्नु पर्यो।
कहिलेकाहीँ नेपाली काङ्ग्रेसभित्रै बहस चल्या सुन्दछु म, उदेक लाग्दछ। नेपाली काङ्ग्रेसकै एकजना महामन्त्रीले भने सुने, शेरबहादुर दाई कति पटक प्रधानमन्त्री हुने, अब अरूकोलाई दिनुपर्दछ। यो प्रधानमन्त्री भन्ने कुरा पालोको कुरा हो र। आदरणीय देउबाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, कति प्रधानमन्त्री हुनुभयो भन्दाखेरि एक कार्यकाल पनि प्रधानमन्त्री हुन पाउनु भएको छैन। अर्थात् नेपालको राजनीतिको कमजोरीको दण्ड चाहिँ देउबाजीले बेहोर्नु पर्ने।
अहिले देउबाकै कारण मात्र सरकार नढलेको भाष्य निर्माण भइरहेको छ, जसको परोक्ष कारण आरजूलाई मानिएको छ। यसलाई विपक्षीले समेत मुद्दा बनाउँदा कंग्रेसभित्र ओली भारी पर्न थालेको कंग्रेसी नेताहरूले नै बताउन थालेका छन्। फलतः आफ्नैलाई फकाउने कि केवल ओलीकै भरमा अघि बढ्ने देउबासँग अब दुई विकल्प छन्, जहाँ ओलीले पनि देउबाले मात्र साथ दिएको सरकार कतिन्जेल टिक्छ भन्नेमा संशय प्रकट गरेका छन्। यसले देउबालाई आफ्नै नेता कार्यकर्ता फकाउने बाटोमा अघि बढ्न बाध्य बनाएको स्पष्ट छ। नेता फकाउने र टाल्टुले समाधान खोज्ने उनको यो रणनीतिले क्षणिक राहत दिए पनि कंग्रेसभित्रको शक्ति सङ्घर्ष र पुस्तान्तरणको अनिवार्य प्रक्रियालाई रोक्न सक्ने भने देखिँदैन। तर के उनको यो प्रयासले चौतर्फी घेराबन्दी तोड्न सक्ला त? त्यो भने अहिले भन्न सकिने अवस्था छैन। एक वर्ष अघि उपसभामुख इन्दिरा राणा मगरले आफैले आश्रय दिएका बालबालिका बेचेको भन्दै मानव तस्करीको आरोप लागेको थियो। त्यसबेला राजनैतिक वृत्तिमा मात्र प्रवेश पाएको यो प्रकरण अहिले भने कानुनी रूपमै अगाडि बढ्दा थप पेचिलो बनेको छ। एक रिपोर्ट।
यति बेला सबैभन्दा धेरै कोही सङ्कटमा छ भने ती व्यक्ति रासोपाबाट राजनीतिमा प्रवेश गरेकी उपसभामुख इन्दिरा राणा मगर हुन्। नेपालीमा एउटा उखान छ, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार भने जस्तै भएको छ उपसभामुख पद राणालाई।
आज मलाई यो पदको मलाई लोभ लाग्ने भए यो पद अहिले म राजीनामा दिइदिन्थेँ, अहिले साइन गरिदिन्थेँ, तर म गर्दिनँ, किनभने आउने हजारौँ युवाहरूको म आशालाई निराश बनाउन चाहन्न, उनीहरूलाई निरुत्साहित गर्न चाहन्न। राम्रा युवाहरू आउनुपर्छ। हामीले राम्रो इन्भाइरोमेन्ट बच्चालाई क्रिएट गरेर अनि हामीले राम्रो सिटिजन क्रिएट गरेर यो देशलाई बनाउनुपर्छ भन्ने मैले आशा लिएर राजनीतिमा पसेको र म सजिलै हार खाँदिनँ। यो राजनीति नै हो भने म अझै पनि डटेर लड्छु।
सत्तारूढ दुई दल कंग्रेस एमाले उपसभामुख हटाउने प्रयास गरेसँगै अहिले मुलुकको राजनीतिक वृत्त फेरि तातिएको छ। राणालाई हटाउन सत्तारूढ दलभित्र हस्ताक्षर अभियान नै चलेको छ। यसको छाया संसददेखि सडकसम्म फैलिएको छ। यो कदमले केवल उपसभामुखको पदलाई मात्र प्रश्नमा पारेको छैन, दलगत स्वार्थका कारण नेपालको दलीय व्यवस्थामाथि पनि गम्भीर प्रश्न खडा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट समानुपातिक कोटामा प्रतिनिधि सभामा प्रवेश गरेकी राणा विरुद्ध महाअभियोगको तयारी हुनु अर्को एउटा षड्यन्त्रको रूपमा आरोप लागिरहेको छ।
अब यसलाई निस्तेज गर्नको लागि चाहिँ उहाँहरूले विभिन्न हत्कण्डाहरू अपनाउने क्रममा अब रवि लामिछाने ज्यूपछि अर्को एउटा चाहिँ कुनै न कुनै तत्त्वहरूलाई चाहिँ अगाडि बढाएर अहिले जुन यो संवैधानिक परिषदमा भोलि आफ्नो बहुमत पुर्याउनको लागि र संवैधानिक परिषदका नियुक्तिहरूमा पनि ती आफ्ना अब आसेपासेहरूलाई चाहिँ भोलि भर्न सजिलो हुन्छ, सहजीकरणको लागि चाहिँ उहाँहरूले एउटा सुरु गर्नुभएको चाहिँ यो स्टेप हो भन्ने चाहिँ हाम्रो प्रारम्भिक बुझाइ हो।
एकातिर सत्तारूढ दल नेपाली कंग्रेस र एमाले मिलेर राणालाई हटाउने कसरतमा छन्। महाअभियोग लगाएर राणा उपसभामुखबाट हटाउने प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबाको कदमलाई सार्वजनिक मञ्चबाटै शेखर कोइरालाले चुनौती दिएपछि शेखर र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई रिझाउन देउबा कोठे बैठकमा सक्रिय भएका छन्। 7 पटक प्रधानमन्त्री बन्ने योग रहेको ज्योतिषीको भविष्यवाणीकै कारण ओलीपछि सत्ताको नेतृत्व गर्ने पालो कुरेर बसेका देउबा उपसभामुख पद आफ्नै पोल्टामा पार्न लालायित देखिन्छन्। राणालाई हटाउन सके आफू निकटलाई संवैधानिक पदमा भर्ती गर्न सजिलो हुने उनले देखेका छन्। त्यही भएर देउबाले उपसभामुख राणालाई हटाउन न्वारनदेखिकै बल लगाइरहेका छन्।
सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस पार्टी संसदमा हाम्रो सभामुख उपसभामुख छैन। अब संवैधानिक परिषद एउटा महत्त्वपूर्ण निकाय हो, त्यहाँ हाम्रो प्रतिनिधित्व पनि छैन।
त्यहाँ उपस्थिति छैन तपाईँको।
अर्कोतिर माओवादी लगायत विपक्षी दल यसलाई असफल पार्ने अभियानमा छन्। विधायिका निष्पक्ष, स्वच्छ र जनता अनुरूप काम गर्ने संस्था हुनुपर्ने हो, तर अहिले त्यही संस्थामा दलीय हैकम हाबी भएको देखिन्छ। एक पक्षले जसरी पनि प्रस्ताव पास गराउने अठोट लिएको छ भने विपक्षले यसलाई सडकसम्म पुर्याउने चेतावनी दिइरहेका छन्। परिणामस्वरूप मुलुकको राजनीतिक फेरि अनावश्यक ध्रुवीकरणतर्फ धकेलिएको छ।
तिमीले धेरै दबाब दिइरह्यौ यसरी भने हामीले भनेको ठाउँ नियुक्ति गर्न पाएनौँ भने सुरुमा त यो गरे, अनि मिटिङ गरे, मिटिङ गरेपछि अब साँच्चै हटाउनुपट्टि लाग्यो भने अब सबै चलखेल सुरु भयो होइन।
हल्ला चलाउने सुरुमा।
हटाउने त प्रयास यिनीहरूले अन्तिमसम्म गर्ने छन् होइन, त्यो गरिरहन्छन् यिनीहरूले जबसम्म प्रचण्ड ब्याक सर्दैन। प्रचण्ड ब्याक सरेर ल जसलाई जहाँ जहाँ नियुक्ति गर्नु छ गर भन्ने पोजिसनमा पनि प्रचण्ड छैनन्। किन छैनन् भने दुईजना छौँ हामी त किन नछोड्ने भन्नेमा छ।
आफैले आश्रय दिएका बालबालिका बेचेको भन्दै उपसभामुख राणामाथि मानव तस्करीको आरोप लागेको छ। सत्तारूढ दल कंग्रेस एमाले यसलाई मुख्य एजेन्डा बनाउँदा रासोपा, माओवादी लगायत प्रतिपक्षी दल प्रतिवादमा उत्रिएका छन्। तर यहाँ एउटा प्रश्न उठ्छ, अहिलेको सन्दर्भमा उपसभामुख हटाउनु अपरिहार्य थियो त? यो कदमले संसदलाई सबल बनाउँछ कि अझै कमजोर? यस्ता प्रश्नमा गम्भीर उत्तर जनताले खोजेका छन्। यदि सत्ताधारी दलहरूले व्यक्तिगत वा दलगत लाभका लागि मात्र उपसभामुख हटाउन खोजेका हुन् भने त्यसले लोकतान्त्रिक अभ्यासमाथि प्रश्न उठ्ने निश्चित छ। विपक्षी दलले पनि आफ्नो लाभका लागि मात्र विरोध गर्ने हो भने त्यसले पनि जनतामाझ निराशा बढाउनेछ। दलहरूले बेलैमा आत्मसमीक्षा गर्न जरुरी छ।
जनताले दिएको जनादेशलाई यस्ता खालका सत्ता खेलमा खर्च गर्ने कि मुलुकको स्थिरता र प्रगतिमा लगाउने, यो अहिलेका लागि अहम विषय बनेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूबाहेक पार्टी धान्ने कोही नभएको बताइरहँदा उपमहासचिव जनार्दन शर्माले भने त्यस्तो भ्रममा नपर्न सुझाइरहेका छन्। पार्टी नेतृत्वका लागि अध्यक्ष र उपमहासचिव बीच शक्ति सङ्घर्ष बढ्दै जाँदा प्रचण्डले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भित्र्याउन हतारो देखाएका छन्। एक रिपोर्ट।
सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवलाई भेट्न उनको निवास पुगे। प्रचण्ड सधैँ देखिँदै आएको भन्दा फरक पहिरनमा थिए। सेतो कुर्ता सुरुवाल, इस्टकोट र कालो भातगाउँले टोपी लगाएर दलबलसहित विप्लवको ललितपुर स्थित हरिसिद्धि निवासमा पुगे। नेकपाका नेता कार्यकर्ताले प्रचण्डलाई बाटो देख्ने पुष्पगुच्छा दिएर स्वागत गर्दा विप्लव भने मूल ढोकामा बसेर आतिथ्य सत्कार गरेका थिए। विप्लवले अतिथि सत्कारमा कुनै कसर बाँकी राखेनन्। उनले प्रचण्डलाई आफ्नो कार्यकक्षमा लगेर आफू बस्ने सोफामा नै बसाए। पूर्व सहयोद्धा दुई कम्युनिस्ट नेताबीच भेट हुनु सामान्य नै हो, तर विगतका दिनहरूमा विप्लव नै प्रचण्डलाई भेट्न उनको निवास खुमलटार पुग्ने गरेका थिए। यसपटक भने प्रचण्ड आफै विप्लवलाई भेट्न उनको निवास पुगे। छलफलमा पार्टी एकतालाई निष्कर्षमा पुर्याउन र समाजवादी मोर्चालाई थप प्रभावकारी बनाउने विषयमा कुराकानी सकारात्मक भएको दुवै पक्षको दावी छ। माओवादीभित्र नेतृत्वका लागि दिन प्रतिदिन शक्ति सङ्घर्ष चलिरहेका बेला प्रचण्ड नै विप्लवलाई भेट्न पुग्नुलाई सनसनीपूर्ण मानिएको छ। माओवादीभित्र अध्यक्ष प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच नेतृत्वलाई लिएर शक्ति सङ्घर्षको श्रृङ्खला चलि नै रहेको छ, जसको एक झल्को उनीहरूले एक साताभित्रै दिइसकेका छन्। प्रचण्डले आफूले नै देशको राजनीति धानेको नत्र गर्ल्याम गुर्लोमा ढल्ने अभिव्यक्ति दिएको 3 दिन नबित्दै जनार्दनले जवाफ फर्काए। जनार्दनले कसैले काँध छोड्दैमा पृथ्वी नढल्ने भन्दै भ्रमबाट मुक्त हुन आग्रह गर्दै प्रचण्डलाई जवाफ फर्काएका थिए।
देशको राजनीति अहिले पनि, हुन त म सरकारको नेतृत्वमा पनि छैन, प्रमुख प्रतिपक्षी दलको नेता छु, तर यस्तो लाग्छ देशको राजनीतिको खामो मैले छोडिदिएँ भने भत्किहाल्छ कि जस्तो लाग्छ, गर्ल्याम गुर्लुम ढल्ने पो हो कि जस्तो लाग्छ र पुरै जिम्मे मेरै काँधमा भए जस्तो।
शेषनागले कहीँ पृथ्वी बोक्या पनि छैन है, शेषनागले पृथ्वी बोक्या पनि हुँदैन, त्यो त दन्त्य कथा हो। शेषनागले पृथ्वी बोक्या छ, त्यसले यसो हल्लाइदियो भने भूकम्प आउँछ भने त दन्त्य कथा हो। आज विज्ञानले अर्कै पुष्टि गरिसक्यो। त्यस कारणले यो पृथ्वी चल्छ है, ढल्दैन, केही ढल्दैन, यो चल्छ।
समाजवादी मोर्चाका संयोजक समेत रहेका विप्लवले पछिल्लो समय सबै कम्युनिस्ट पार्टीका नेताहरूसँग छलफल गर्दै आएका छन्। तर माओवादीमा प्रचण्ड र उपमहासचिव शर्माबीच अन्तर्विरोध बढ्दै गइरहेको बेला दुई शीर्ष नेताबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिनु स्वाभाविक हो, जसका कारण अस्थिर प्रवृत्तिका मानिने प्रचण्ड आफ्नो स्वार्थका लागि जोसँग पनि मिल्न सक्ने र नेता मिलाउन माहिर भएकाले उनको प्राथमिकतामा विप्लव परेको विश्लेषण भइरहेको छ।
यता रूपलाल विश्वकर्माको अर्को पोल थियो, यता बाबुराम भट्टराईहरूको एउटा पोल थियो, मोहन वैद्यहरूको एउटा पोल थियो। त्यति धेरै पोलहरू हुँदा त उनलाई झन् धेरै त्यहाँ खेल्नका लागि स्पेस थियो, होइन? त्यसमा खेल्न माहिर मान्छे पनि हुन् प्रचण्ड। पहिलो कुरा त हेर्नुहोस् कतिसम्म असहिष्णु नेतृत्व छ भने त्यो नेतृत्वले नै अरूलाई चाहिँ जनार्दनमाथि एट्याक गर्न लागेको हो कि, किनकि हिजो जनार्दन लगायतलाई अर्कालाई एट्याक गर्न पनि लगाइन्थ्यो, होइन? त्यस हुनाले जस्तो उहाँहरूले स्कुलिङ बनाउनु भयो त्यो स्कुलको शिकार त कुनै कुनै चाहिँ बाबुराम मात्रै, कुनै चाहिँ मोहन वैद्य मात्रै, कुनै मुमाराम मात्रै त हुँदैन नि त। त्यस्तो स्कुल बनाउनु भयो भने त एकपटक न एकपटक तपाईँ आफै त्यसको शिकार बन्नुहुन्छ हो।
त्यो खोरमा त आफै पनि थुनिने हो।
त्यसमाले।
प्रचण्ड र शर्माबीच सार्वजनिक कार्यक्रममा सवाल जवाफको शैलीमा तर्क वितर्क भइरहेको छ। माओवादीको साउन 19 गते सम्पन्न स्थायी समिति बैठकले नेकपासँग एकता गर्ने निर्णय गरिसकेको अवस्थामा प्रचण्ड आफै विप्लव निवासमा पुग्नुले उनको छटपटीलाई दर्शाउँछ। जनार्दनको निरन्तरको काउन्टरले गर्दा विप्लवलाई भित्र्याउन हतारिएका प्रचण्ड यसै मार्फत शर्मालाई साइजमा ल्याउन खोजिरहेका छन्। आफूमाथिको प्रहारलाई विप्लवसँगको एकताले साम्य पार्ने रणनीतिमा प्रचण्ड देखिन्छन्। एउटालाई अर्कोसँग भिडाएर विगत 3 दशकभन्दा बढी समयदेखि पार्टी नेतृत्व कब्जा गर्दै आएका प्रचण्ड फेरि विप्लवलाई अघि सारेर शर्मा लगायतका विरोधीलाई पाखा लगाउने रणनीतिमा छन्। फलत माओवादी केन्द्रभित्रको आन्तरिक कलह र नेतृत्वका लागि बढ्दो सङ्घर्ष नै प्रचण्ड विप्लव एकताको हतारको मुख्य कारण देखिन्छ।
अध्यक्ष प्रचण्डका लागि यो एकता वैचारिक भन्दा बढी रणनीतिक छ, जसको एकमात्र उद्देश्य जनार्दन शर्मा जस्ता प्रतिस्पर्धीलाई कमजोर बनाउनु र पार्टीमा आफ्नो एकछत्र पकड कायम राख्नु हो। विप्लवलाई भित्राएर आफ्नो कुर्सी सुरक्षित गर्ने प्रचण्डको यो पुरानै दाउपेचले पार्टी एकतालाई कति सार्थक बनाउला वा यसले अर्को आन्तरिक द्वन्द्वको बीजारोपण गर्ला, त्यो भने भविष्यले नै बताउनेछ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थुनामै पठाउने जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध उच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। जिल्ला अदालत रूपन्देहीका न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले लामिछानेलाई थुनामै राखेर अनुसन्धान अघि बढाउन आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध आज उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा रिट निवेदन दर्ता भएको हो। बुटोलको सुप्रिम सहकारी ठगी अभियोगमा लामिछाने गत चैत्र 25 गतेदेखि कारागारमा छन्। हाल नखु कारागारमा रहेका लामिछानेको पछिल्लो आदेश बदर गरी पाऊँ भनेर निवेदन दर्ता भएको सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभयो। लामिछानेले आफू सहकारी ठगीमा संलग्न नभएको जिकिर गर्दै बचतकर्ताको बचत फिर्ताको सुनिश्चित आफूबाटै गर्न चाहेको तर्क गर्दै आफ्नो भागको बिगो बराबरको जमानत लिएर रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा यही साउन 19 गते निवेदन दिएका थिए। लामिछानेले आफ्नो भागको ठगी रकमको बिगो बापतको 2,74,84,000 रुपैयाँको बैंक जमानत पनि साउन 19 गते निवेदनसँगै दाखिला गरेका थिए। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले यातायातका साधनहरूमा इम्बोस नम्बर प्लेट जडान नगर्न आह्वान गरेको छ। पूर्वाधार बिना विदेशी प्रविधि भित्र्याएर नागरिक र यातायात व्यवसायीमाथि अनावश्यक आर्थिक भार थपिने र यसले नेपालीको व्यक्तिगत विवरण विदेशी कम्पनीको नियन्त्रणमा रहने हुँदा राष्ट्रको सुरक्षामा खतरा उत्पन्न हुने महासंघको भनाइ छ। जबरजस्ती इम्बोस नम्बर प्लेट जडान गराउन खोजिए आन्दोलन गर्ने महासंघले चेतावनी समेत दिएको छ। त्यस्तै सरकारले अनिवार्य गर्न लागेको इम्बोस नम्बर प्लेटको चर्को शुल्क र अव्यवस्थित कार्यान्वयनलाई लिएर चौतर्फी विरोध भइरहेको बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यसको मूल्य महँगो भएको स्वीकार गर्नुभएको छ। यस विषयमा सम्बन्धित निकायसँग छलफल गर्ने उहाँले बताउनुभयो। कैलाली कारागारमा एक कैदीबन्दीको उपचारका क्रममा मृत्यु भएको छ। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका टिकापुर नगरपालिका 4 का 56 वर्षीय रामकिशन चौधरीको सोमबार दिउँसो आज दिउँसो मृत्यु भएको कारागार प्रशासनले जनाएको छ। कारागारका जेलर प्रकाश ढुङ्गानाका अनुसार चौधरीलाई दिउँसो 2:30 बजेतिर रिङ्गटा लागेपछि उपचारका लागि सेती प्रादेशिक अस्पताल लगिएको थियो। अस्पताल पुर्याएको केही बेरमै चिकित्सकले उनलाई मृत घोषणा गरेका थिए। जबरजस्ती करणी मुद्दामा थुनामा रहेका चौधरी उच्च रक्तचापको समस्या भएका व्यक्ति भएको जेलर ढुङ्गानाले जानकारी दिनुभयो। चिकित्सकले पनि उच्च रक्तचापकै कारण मृत्यु भएको प्रारम्भिक अनुमान गरेको उहाँले बताउनुभयो।
अब बाँकी समाचार। विद्यालय शिक्षा विधेयकका केही प्रावधानप्रति विरोध जनाउँदै आएका निजी विद्यालय सञ्चालकले कालोपट्टि बाँधेर काठमाडौँमा प्रदर्शन गरेका छन्। प्याप्सन, एनप्याप्सन, हिसान, अपेन लगायतका निजी विद्यालयका संगठनले संयुक्त रूपमा माइतीघर मण्डलादेखि बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। विद्यालय शिक्षा विधेयकमा पूर्ण छात्रवृत्तिको व्यवस्था र गैर नाफामूलक भन्ने व्यवस्था हटाउनु पर्ने उनीहरूको माग छ। माग सम्बोधन नभए विद्यालय नै बन्द गर्ने चेतावनी पनि उनीहरूले दिँदै आएका छन्। विद्यालय शिक्षा विधेयकको प्रतिवेदन संसदीय समितिबाट पास भएर प्रतिनिधि सभामा पेश भइसकेको छ। शिक्षक महासंघले राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण बुझाएको छ। विद्यालय शिक्षा विधेयक 2080मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै देशव्यापी आन्दोलन महासंघले सुरु गरेको छ। महासंघले आज प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई त्यही आन्दोलनको पहिलो चरण अन्तर्गत ध्यानाकर्षण बुझाएको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको पहिलो चरण अन्तर्गत ध्यानाकर्षण पत्र बुझाइएको बताउनुभयो।
कार्यालयमा ध्यानाकर्षण पत्र दर्ता गरायौँ। त्यसपछि माननीय मन्त्रीज्यूलाई भेटेर उहाँको हातमा नै हामीले ध्यानाकर्षण पत्र दियौँ। अहिले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाएर आयौँ। अब यहाँ नेपाली कङ्ग्रेस राष्ट्रिय सभाको प्रमुख सचेतकज्यूसँग पनि हामीले अब राष्ट्रिय सभामा कसरी गर्ने भन्ने बारेमा थोरै छलफल भयो। अब नेपाली कङ्ग्रेस संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाउँछौँ, त्यसपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकज्यूलाई बुझाउँछौँ र अरू सबै राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतकज्यूहरूलाई यो ध्यानाकर्षण पत्र बुझाउँछौँ। अहिले आजको कार्यक्रम त्यही हो।
कांग्रेस राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले अहिले शिक्षा विधेयक आउनु नै महत्त्वपूर्ण भएको बताउनुभयो। सङ्घीयतालाई कार्यान्वयन गर्नका लागि विद्यालय शिक्षा ऐन, सङ्घीय निजामती ऐन र प्रहरी ऐन बन्न आवश्यक रहेको बताउँदै उहाँले यो विधेयक आउनु नै महत्त्वपूर्ण कुरा भएको बताउनु भएको हो। मधेस प्रदेशसहित देशभरका उखु किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँ अनुदान र बक्यौता रकम भुक्तानी गर्न माग गर्दै सोमबार पनि आन्दोलन जारी राखेका छन्। आर्थिक वर्ष 2081-82 को उखुको भुक्तानी रकम माग गर्दै किसानहरूले सोमबार माइतीघर बानेश्वर सडक खण्डमा प्रदर्शन गरे। किसानले सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान भुक्तानी गर्नुपर्ने मुख्य माग राखेका छन्। यस्तै उनीहरूले उखुको मूल्य प्रति क्विन्टल 1000 रुपैयाँ पुर्याउनु पर्ने पनि माग राखेका छन्। प्रदर्शनरत बलारा नगरपालिका सर्लाहीका नगर प्रमुख रामाशंकर प्रसाद कुशवाहाले उखु किसानहरूले वर्षेनी अनुदान पाउन तथा मूल्य निर्धारणका लागि आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने माग गर्नुभयो। उहाँले किसानले उत्पादन गरेका कुनै पनि वस्तुको मूल्य निर्धारण सरकारले एकलौटी गर्न नपाउने पनि बताउनुभयो।
यो उखु किसानहरूले वर्षेनी आफ्नो अनुदानको रकम पाउनको लागि आन्दोलन गर्नुपर्ने र उखु किसानहरूले आफ्नो उत्पादनको मूल्य निर्धारण गरिदिनको लागि पनि आन्दोलन गर्नुपर्ने। हाम्रो देशमै अब कुनै पनि कम्पनीहरूले उत्पादन गरेको सामानहरू त्यो कम्पनीले आफ्नो मूल्य तोक्न पाउने, तर किसानहरूले उत्पादन गर्ने उत्पादनको मूल्य सरकारले तोक्नुपर्ने, किसानहरूको कुनै पनि त्यहाँ सहभागी नहुनुपर्ने। त्यसैले हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ कि किसानले उत्पादित जुन पनि उत्पादन होस्, त्यो उखु होस्, धान होस्, गहुँ होस्, आलु होस्, मकै होस्, त्यसको मूल्य निर्धारण किसानहरूको सहभागितामा सरकारले तोक्नुपर्ने।
उखु किसानले पाउनुपर्ने अनुदान यथाशीघ्र भुक्तानी गर्न तथा किसानको सहभागितामा उखुको मूल्य निर्धारण गर्न उनीहरूले माग गरेका छन्।
अब आर्थिक समाचार। लगातार 3 दिनसम्म घटेको शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.30 अङ्कले बढेर 2761.26 बिन्दुमा पुगेको छ। आज उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर बढेकोमा अन्य समूहको 2.79 र माइक्रो फाइनान्सको 1.50% उकालो लागेको छ। आज नारायणी विकास बैंक र विकास हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन राष्ट्रिय वाणिज्य बैंक र म्युचुअल फन्ड एकको सेयर सबैभन्दा धेरै 3.87%ले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 6 अर्ब 54 करोडको कारोबार भएकोमा आज 317वटा कम्पनीका 1 करोड 8 लाख किता सेयर 5 अर्ब 75 करोड रुपियाँमा किनबेच भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। श्रीलङ्कामा साफ अन्डर 17 च्याम्पियनसिपका लागि बन्द प्रशिक्षणमा रहेका खेलाडीको संख्या 35मा झारिएको छ। मुख्य प्रशिक्षक सञ्जित सिंहको नेतृत्वमा टोली अहिले प्रशिक्षणरत छ। सिंहले छनौट प्रक्रियालाई निरन्तरता दिँदै अन्तिम चरणको तयारी अगाडि बढाइरहेका छन्। प्रतियोगिता आगामी सेप्टेम्बर 15 देखि 27 सम्म श्रीलङ्कामा हुनेछ। बन्द प्रशिक्षणमा समीर कुमार, मिस कुमार श्रेष्ठ, गोविन्द विष्ट, पेम्बा तामाङ, दिग्विजय शाही, कृष्ण भण्डारी, सृजन श्रेष्ठ, प्रतीश थापा, निश्चल मगर, योहाना लिम्बू, अनुज खड्का, समर्पण सुनार लगायतका खेलाडी रहेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक।
उपसभामुख राणालाई हटाउन कंग्रेस सभापति देउवाले खोजे महामन्त्री र शेखर कोइरालाको साथ। राज्य व्यवस्था समितिको सभापति इतर पक्षलाई सभापति छान्न भदौ 11 गते निर्वाचन।
माओवादीमा नेतृत्वको विवादले उत्कर्ष रूप लिँदा विप्लवसँग अध्यक्ष प्रचण्डको अर्थपूर्ण भेट। पार्टी एकतालाई निष्कर्षमा पुर्याउन जोड। वामदेवको आगमनले नेकपा यसमा किचलो।
नेपाली महिलाहरूको प्रमुख चाड हरितालिका तीज भोलि। आज राति दर खाएर रमाइलो गरिँदै पशुपतिनाथमा व्यवस्थापनको तयारी पूरा। बिहान 3 बजेदेखि चारै ढोका खोलिने।
गाजा स्थित अस्पतालमा इजरायलले गरेको हवाई आक्रमणमा 5 पत्रकारसहित 20 जनाको मृत्यु। घाइतेहरूको उपचारमा खटिएका चिकित्सकमाथि पनि आक्रमण भएको रेड क्रसको दावी।
र साफ अन्डर 17 च्याम्पियनसिपको बन्द प्रशिक्षणमा रहेकाहरूमध्येबाट 35 खेलाडी स्थानीय। छनौट प्रक्रिया अन्तिम चरणमा। प्रतियोगिता आगामी सेप्टेम्बर 15 देखि श्रीलङ्कामा हुने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।